अहिले एआईको जमाना आइसक्यो, तर हाम्रो सोच मानसिकता भनेको हिजोको सामन्ती राणाकालीन पञ्चायतकालीन सोचले ग्रसित भएका अधिकांश नेताहरूले गर्दा यो समस्याको जड आज यो भइरहेको छ। यसले निकास दिँदैन। राजनीतिक निकासको लागि सबै राज्यका सबै राज्य चलाउने दलहरू होइन, ब्युरोक्रेसीहरू, न्यायालयहरू सबले ठिक ढङ्गले हामीले चाहिँ ठिक लयमा देशलाई लान प्रयत्न गरेनौँ भने अबको युवाले छोड्ने छैन, अबको पुस्ताले छोड्ने छैन। उनीहरूको देश हो यो, होइन? पटक पटक एउटै मान्छे दोहोरिरहने कुरा स्वीकार्य हुन्छ त? हामीले ठुला पार्टीका ठुला शीर्ष नेताहरूलाई उहाँहरूलाई हामीले thank you दिनुपर्छ। 7 सालमा उहाँहरू जेन्जी हुनुहुन्थ्यो, 46 सालमा कोही जेन्जी हुनुहुन्थ्यो, उहाँहरूले योगदान गर्नुभयो, उहाँहरूले पञ्चायतका विरुद्ध लड्नुभयो, निरङ्कुशताका विरुद्ध, चाहे त्यो राजाको होस् चाहे त्यो राणाको होस्, त्यो निरङ्कुशताको विरुद्ध लड्ने सबै महान नेताहरूलाई हामीले सम्मान गर्दै अब त बाबा भयो, एनफ is enough भने हो, होइन? अरू कुनै बदलाको भावना होइन, उहाँहरूको अनुहार मन नपरेर होइन, उहाँहरूको बोली मन नपरेर होइन। हामीले के भने हो भन्दाखेरि अब तपाईँहरूको पालो पुग्यो, होइन? तपाईँहरूले अब कब्जा गरिरहने समय छैन, तपाईँहरूले प्लिज निकास दिनुहोस्, छोडिदिनुहोस्, हामीलाई पनि पालो दिनुहोस्। हामी भिडेर आएको फेरि जबरजस्ती गरे होइन नि, होइन र?